दर्शकवृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रणालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभी युट्युब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्स र वेबसाइट www.karnalireporters.com बाट म प्रस्तोता गोविन्द नगाल छेत्री आज नयाँ फरक विषयवस्तु ल्याएर म तपाईँहरूमाझ उपस्थित हुँदैछु। यति बेला हामी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 को गिरिघाट तल दोभानमै झन्डै यहाँबाट अब 500 मिटर तलतिर भेरी नदी आउँछ। उहाँहरू आज मात्रै बस्ती सरेर यो ठाउँमा आइपुग्नु भएको छ। अगाडि केही माथि हुनुहुन्थ्यो भने आज म एउटा यस्तो जाति जो फिरन्ते जीवन बिताइरहेको छ, जो आफ्नो संसारभन्दा फरक मानव नै भए पनि मानव संस्कारमध्ये फरक तरिकाले जिउन चाहन्छ। ऊ आफूले आफ्नो कर्म गर्न चाहन्छ, खेती गर्न चाहँदैन, आफ्नो एउटा पछिसम्मको लागि सञ्चित गरेर केही राख्न चाहँदैन, तर उसले आज बनायो आजै खायो, भोलि बनायो भोलि खायो, यस्तो प्रजाति छ जसलाई हामी राउटे भनेर चिन्दछौँ। ऊ त्यो जाति जो फिरन्ते जाति आज सुर्खेतमा छ, भोलि सल्यानमा, पर्सि जाजरकोटमा, फेरि अर्कोचोटि दाङमा, दैलेखमा, यसरी यी मध्यपश्चिम हिजोका मध्यपश्चिम जिल्ला अन्तर्गतमा बस्ने गर्दछ र उनीहरू चाहिँ जङ्गलमै बस्ने, जङ्गलमै आफ्नो जीविकोपार्जन गर्ने गर्दछ र जङ्गलका विभिन्न किसिमका रुखहरूलाई ढालेर उनीहरूले त्यो रुखबाट कोसी बनाएर, पिर्का बनाएर, भकारी बनाएर यसरी उनीहरू बेचबिखन गरेर आफ्नो दैनिक जीवन चलाइरहेका छन्। त्यसै गरी उनीहरूको हिजोको जस्तो जति यिनीहरूको जनसङ्ख्या थियो यो दिनानुदिन घट्दो क्रममा पनि छ। र आज म यस्तो व्यक्तिसँग पुग्दैछु, राउटेका मुखियाज्यू, अहिले जो मुखिया हुनुहुन्छ, पहिलाको मुखियाबाट अहिले दोस्रो तेस्रो मुखियातिर आइसक्नु भएको छ होला। म उहाँसँग परिचय लिन चाहन्छु। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम सूर्यनारायण साई।
सूर्यनारायण साई।
हजुर, राउटेको मेन मुखिया, लिडर।
हजुर, राउटेको मेन मुखिया भएको कति वर्ष भयो?
यो भयो 20 वर्ष भयो।
अहिले 20 वर्ष भयो तपाईँ मेन मुखिया भयो।
मेन मुखिया भयो त्यो 20 वर्ष भयो।
तपाईँ काठमाडौँ गएर प्रधानमन्त्रीलाई पनि भेटेर आउनुभयो।
ओ काठमाडौँ गएर प्रधानमन्त्रीले पनि हामी भेटेका थियौँ।
अनि तपाईँ फिल्म हलमा पनि जानुभएको थियो फिल्म हेर्न, हो?
फिल्म हेर्न पनि गएका थियौँ।
तपाईँ त्यो फिल्म हेर्दा हेर्दै भागेर आउनुभएको थियो नि, किन?
ओ फिल्म हेर्दै भागेर आएको। यो जरी लाग्यौँ, जरी त्यो जङ्गलमा बसेको मान्छे पऱ्यो राउटिया। यो जङ्गलमा बसेको पनि यति टाढाबाट केही बसेको पनि कहीँ टाढाको समस्या भयो र यो कस्तो नै कस्तो त्यो रमाइलो हुन्छ कि भनेर हेरेको थियो र केही पनि यो आखिरी काम थियो र त्यसको लागि हामी अत्याएर घरमा आएको हो। हजुर।
त्यो फिल्म मन परेन, लडाइँ भएको देख्दाखेरि तपाईँहरू हानाहान गरेको देखेर तपाईँहरू डराउनु भयो?
नै, डराउनु भएको होइन, त्यो देख्न त हामी सबै देखेका छौँ। यो काठमाडौँ पोखरा हामी सबै गएको प्लेनमा पनि हामी चढेको मान्छे हो। यो कति माथि त्यो प्याराग्लाइडिङमा हामी त्यो चढेको मान्छे, माथि सारङकोटे डाँडाबाट पोखरा, त्यहाँबाट त्यो प्याराग्लाइडिङमा त्यो चढेर हामी तल फेवाताल बसेका थियौँ। त्यति घुमेर हामी यो काठमाडौँ पोखरा भयौँ, हामी उता त्यो प्युठान भयौँ, यो जनकपुर भयौँ, हामी सबै त्यो घुमेका छौँ। यो नेपाल अधिराज्यभरि हामी सबै घुमेका छौँ। नेपालभन्दा बाहिर त हजुर जानुहुन्छ, हामी नेपालभन्दा बाहिर हामी गएका छैन हजुर सर।
तपाईँहरूलाई सरकारले घर बनाइदिने भनेको छ, जग्गा दिने भनेको छ, आफ्नो जग्गा लगाउनुहोस् खानुहोस् भनेको छ, अनि तपाईँहरू यसरी किन जङ्गल जङ्गल हिँड्नुहुन्छ?
हजुर त्यो घर बनाउनु भइरहेको छन्, त्यो सरकारले केही भइरहेको छन्। यो जङ्गल बनाए त्यो जङ्गलमा नहिँड्नु होला, तपाईँ एकै ठाउँमा बस्नुहोला। यो सरकारले भन्छ यो तपाईँको घर बनाउनु पर्दैन, घरमा हामी बनाइहाल्छौँ। सिमेन्टहरूले कति भयो त तपाईँको त्यो ज्या चाहिए पनि ज्या त्यो यो ज्या भए पनि ज्या आवश्यक भए तापनि यो तपाईँको के हो भने घर बास तपाईँ केही पनि चलाउनु पर्दैन। गाडी पनि बनाइदिन्छु, गाडी चलाउनु ड्राइभर पनि चाहिने, मिस्त्री हामी बनाइदिन्छौँ। नेपाल सरकारले त भन्छ त्यही पनि हामी त्यो ढलान घर बनाइदिन्छु भन्छ सरकारले। यो ढलान घर बसे त्यो बनाइ क्या गर्ने सरकारले? यो मान्छे त ढुङ्गो चाहिँ त मान्छे बाँच्दैन, मान्छे मरिहाल्छ। यो मान्छे घटना आज भइसक्यो भने भोलि हामी अर्को ठाउँमा जान्छ।
किन त्यस्तो? मान्छे मर्न बित्तिकै तपाईँहरूको मान्छे जस्तै आज कोही मान्छे मर्यो भने त्यसको 15 दिनमा तपाईँहरू अर्को ठाउँ सरिहाल्नुहुन्छ। त्यो मान्छे त्यो मर्यो भने सर्नको कारण के? किन सर्नुहुन्छ?
यो मान्छे मर्नको त्यो सर्नको कारण क्या हो भइसक्यो भने यो मान्छे राउचाको एकजना मान्छे चाहिँ यहाँ घटना भइसक्यो भने फेरि भोलि पर्सितिर अर्को मान्छे तान्छ अरे। पुर्खादेखिबाट आएको शासनले आफ्नो शासन चलिएका छन्, त्यसैको लागि तान्छ भनेर त्यसको डरले त्यो ठाउँ हामी हेर्न सकिन्न।
हो त, तपाईँ हामी सबै अजम्बरी छैनौँ, आज भए पनि मर्नै छ, भोलि भए पनि मर्नै छ। आखिर मर्न त सबै पनि मर्ने हो, म पनि मर्न सक्छु, भोलि मेरो घरमा अर्को मान्छे मर्न सक्छ। हामी त घर सार्दैनौँ त, ढलानवाला घरमै बसिरहेछौँ त। तपाईँहरू पनि त्यस्तै बस्दा हुन्न र?
त्यस्तरी बस्या हुन्छ। त्यो दलान घरमा त मान्छे त मरिहाल्छ, त्यही पनि मान्छे मरिहाल्छ र यो क्या हो नमर्ने क्या हो? हामी मान्छे हेरेको ठाउँ, मान्छे त्यो घटना भएको ठाउँ हामी हेर्न सकिन्न। पुर्खादेखिबाट आफ्नो शासनबाटदेखि, आफ्नो शासनदेखि यो मान्छे आज घटना भइसक्यो भने त्यो ठाउँ हामी हेर्नै सकिन्न, हामी उता फर्किहाल्छौँ। यता त्यो मान्छे घटना भएको ठाउँ हामी हेर्न सकिन्न।
तपाईँहरू त्यो मान्छे मरिसकेपछि त्यसलाई जलाउनुहुन्छ या गार्नुहुन्छ?
हामी त्यो हजुर जलाउनुहुन्छ, हामी गाडिहाल्छौँ।
तपाईँ
यो घरको यति मात्रै तारा तारा लिएर हामी गाडिहाल्छौँ।
अनि त्यसपछि जो मान्छे मर्छ, मरेर गाडिसकेपछि त्यसको 15 दिनमा तपाईँहरू हिँडिहाल्नुहुन्छ।
हजुर।
अनि अर्को ठाउँमा गइसकेपछि फेरि त्यहाँ मान्छे मर्छ मर्दैन?
ओ त्यहाँ त मान्छे कहिले मर्छ, कोही ठाउँमा त मर्दैन। मान्छे घटना भएन पछि हामी के हो, 4-5 साल, 8-9 साल, 1 महिना, 2 महिना, 2.5 महिनासम्म हामी टेक्न पनि सक्छौँ। नै त्यो मान्छे त्यो ठाउँ नराम्रो भयो भने यो ठाउँ त्यो पुर्खादेखि पुर्खा शासनबाट क्या हो भइसक्यो भने यो राउटेको धामी त्यो पहिला थियौँ, त्यो धामी यहाँ त्यो राउटेको असाध्यै त्यो छैन, यहाँ सुब्या छैन, यहाँ यो असल छैन, यो ठाउँ त्यो राउटेको साइड छैन, अर्को ठाउँमा जानु त्यो भगवान्ले त्यो खप्पर दिइसक्यो भने त्यसै धामीको लागि त्यसै कारणले हामी एक ठाउँमा हामी नबस्ने राउटे।
तपाईँ त मुखिया हुनुहुन्छ, तपाईँहरू राउटेभित्रमा पनि ज्योतिष धामी धामी झाँक्री गर्ने कोही छ?
नै पहिला पहिला थियौँ, आजभोलि छैन। पहिला चियाको त्यो मरिहाल्यो, मैले त्यो 4-5 जना पनि थियो पहिला।
तपाईँहरू कुन कुल पूजा गर्दाखेरि कुन धर्म मान्नुहुन्छ?
हामी हिन्दू मान्छ दाजु,
हिन्दूमा कुन भगवान्लाई मान्नुहुन्छ?
हामी त्यो मस्ट मान्छ।
मष्ट मान्नुहुन्छ। मष्ट मङ्काल जो छ नि, यसको उत्पत्ति कहाँ भयो थाहा छ?
यो यसको उत्पत्ति कहाँ भयो हामीलाई थाहा छैन। हुन त त्यो हामी असमबाट हुन्छ, या यहाँ त्यो वारी त्यो यो हामी असमदेखि ल्याएका छौँ।
अछामको मष्टलाई मान्नुहुन्छ।
हजुर हजुर, असमको मस्टलाई मान्नुहुन्छ।
तपाईँहरूसँग यहाँ भगवान्का मूर्तिहरू पूजा गर्ने त्यस्तो मन्दिरहरू केही छ?
यो त्यो पूजा त मन्दिरहरू चाहिँ अहिले यहाँ त हुन त छ। यो सपना हामी ठाउँ ठाउँ हामी बजारमा निन्छ, जहाँ बनाउने मान्छे हुन्छ नि त्यहीँ निन्छ। आजभोलि त सुर्केत ल्याएका छन्, त्यो बनाउने त हुन्छ।
त्योभन्दा पहिला आज म तपाईँलाई पुरानो कुरा गर्न चाहन्छु। जति बेला धेरै 25-30 वर्ष अगाडि तपाईँहरू कति धेरै हुनुहुन्थ्यो, तपाईँहरू धेरै हुँदा मेलामा जानुहुन्थ्यो, कोसी भाँडाहरू यस्तै बनाएर लानुहुन्थ्यो, खटिया लिएर जानुहुन्थ्यो। त्यति बेला तपाईँहरू पैसा समाउनुहुन्न थियो। अहिले तपाईँहरू पैसा नभई हुँदै हुँदैन, तपाईँ पैसै मात्रै खोज्नुहुन्छ किन?
पैसैमा त खोज्नुहुन्छ, किनभने यो आजभोलि मान्छे क्या हो भने नयाँ जुग आयो। हजुर पहिलादेखि त पहिलाको शासन क्या हो भने पहिला त जुत्ता लगाएको थिएन, पहिला क्या यो चप्पल लगाएको थिएन, यो कोट पनि लगाएको छैन। आजभोलि त त्यो चप्पल पनि लगाउँछ। पहिलाको मान्छे लाटो गानो थियो, आजभोलि मान्छे कति सनाक रहेछ, कति बाठा रहेछ। अब बाठा टाठा सबै यसै भएर त जान्नुपर्छ, नभएर कहीँ पनि हुन्न। यसै चाहिँ जीवनबाट आफ्नो उत्पादन बाँच्ने त्यो सजिलो हुन्छ, बनिएर त सबै चाहनुहुन्छ। पहिलाको मान्छे त त्यो उयो केही पनि थिएन। पहिला कोसी बनाउँथ्यो, यो खाट बनाउँथ्यो, भकारी बनाउँथ्यो, सबै त्यो दराजहरू बनाउँथ्यो। त्यही भएर यो मैले यो नबनाई यो पहिला आजभोलि चामल त्यो नेपाल संस्थाले हेर्न लागेको थियो र त्यसको लागि आजभोलि हामी यो चामल आउँछ केही आउँछ कि भनेर संस्था लगाएको थियो। हजुर
आजकल नेपाल सरकारले के के दिन्छ तपाईँहरूलाई?
यो नेपाल सरकारले आजभोलि त्यो आजकल क्या दिन्छ, नेपाल सरकार त्यो चामल सकियो भने चामल सकियो कि भन्नुहुन्छ, मुखिया भन्छ, यो कपडा सकियो कि भन्छ, केही लुगालत्ता सकियो कि भन्छ, केही पालहरू सकियो कि भन्छ। पुरानो भइसक्यो भने तपाईँ जहाँ आवश्यक छ सकियो भने आवश्यक भइसक्यो भने त्यति बित्तिकैमा त्यो फोन गराइदिनु, म तुरन्त हामी त्यो अहिले आइपुगिहाल्छौँ। नेपाल सरकारी संस्थाले भन्नुहुन्छ र हामी त्यसैबाट।
तपाईँहरूको त सबैको शरीर गतिलो छैन, कपडा राम्रो छैन, सब फोहोरै फोहोर छ, सिलाएर लाउनुहुन्न किन? नसिलाएर लाउन कारण के?
यो फोहोरै फोहोर छ, यो क्या हो त्यो सिलाएर लाउँछ, यो महिलाहरूले लाउँछ। पुर्खैदेखिबाट हजुर यति कोटपट्टि च्यात लगाउनु भएका छन्, यो हामी चिरेको गाल लगाएका छन्। पुर्खादेखि त आफ्नो त्यो परिन्दा आफ्नो लगाएको शासन कुरा हामी यो राउटे यही रमाइलो मान्छ। हजुरलाई त्यो दुःखै हो, नराम्रै हो, राउटे लागि त राम्रै हो।
राउटेले चाहिँ यही लाएको यही राम्रो छ, तपाईँहरूले यही राम्रो छ।
यही लागेको यही राम्रो।
अनि तपाईँहरू यो तिरपालमै बस्नुहुन्छ, यो तिरपालले पनि च्यातिएर गइरहेछ, तपाईँहरूको लत्ता कपडा च्यातिरहेछ, सरकारलाई भन्नुभएको छैन? अहिले दसैँ तिहारमा पाउनु भएन?
अहिले त्यो दसैँ तिहारमा पाउनु भएको छैन।
न त त्यो सरकारले त्यो फोन गर्दै बित्तिकै भनिसक्यो भने सबै सिद्धिसक्यो भने सरकारले उताबाट आफै थाहा पाउनुहुन्छ, यताबाट फोन
अहिले तपाईँको एकजना व्यक्ति बराबर सरकारले भत्ता कति दिन्छ?
हो। अहिले व्यक्तिको एकजना बराबर यो मासिकको त्यो 4000 भन्छ।
महिनामा 4000 रुपियाँ, एक व्यक्ति बराबर महिनामा 4000 रुपियाँ आउँछ।
हजुर, महिना एक व्यक्ति पनि त्यो महिनाको 4000 आउँछ।
योभन्दा 25-30 वर्ष अगाडि त 250-300 भन्दा बढी मान्छे थियो। अहिले तपाईँहरू टोटल राउटे कति हुनुहुन्छ?
यो अहिले कति वर्ष आफ्नो जनता त आफू गर्न मिलेन, हजुरले गर्न मिल्यो। यो घर त त्यो 41
तपाईँ मुखियालाई त थाहा होला नि त यतिजना मान्छे छ भनेर।
यति जा पनि त्यो मुख्यले थाहा होला र यो घर त थाहा छ, 48 जति घर होला।
48 घर।
हजुर, यो घर त थाहा हुन्छ गनेको, मान्छे गर्नु मिलेन जनसङ्ख्या हजुरले गर्न मिल्यो, राउटे आफ्नो जनता आफू गर्न मिलेन हजुर,
ए, तपाईँको आफ्नो जनता आफूले गर्न मिलेन, घर गर्न पाइयो तर जनता कति छन् थाहा छैन।
मिलेन। तर जनता कति छ थाहा छैन।
कति होला अनुमानमा? 100 भन्दा बढी होला?
ओ कति होला अनुमानमा 100 भन्दा अलि बढी होला क्या हो।
बढी होला है।
हजुर,
अनि फेरि अहिले राउटे त हेर्नु न, सानो बच्चाहरूले पनि रक्सी खाएर हिँड्छन्, बाटो बाटोमा लडिरहेको हुन्छ, महिलाले पनि रक्सी खान्छ, पुरुषले पनि रक्सी खान्छ, यति सानो बच्चाहरूले पनि रक्सी खान्छ। तिनीहरूलाई तपाईँले कन्ट्रोल गर्नुहुन्न, नखाऊ भन्नुहुन्न?
न भन्छ भन्छ, किन नभन्छ, भन्छ। त्यो पहिले पहिले खाएको थियो, आजभोलि अलि खाना अलि थाल्न लागेका छौँ हामी। त्यो भनेपछि सम्झाएपछि त यो सोरिहाल्छ त्यही बेलामा।
तपाईँको हेर्नु त बिरामी भएर पुरा मान्छेहरू मरिराखेको छ, कोही रक्सी खाएर फिट भएर बाटोमा लडिराखेको छ, ऊ कोठामा त्यत्तिकै थन्केर बसिराखेको छ। अनि तपाईँहरूको त्यो यो भाँडाकुँडा बनाउनै सकिराखेको छैन। बरु तिनीहरूलाई सिप सिकाउने पो हो त, रक्सी खान सिकाउनु त होइन होला नि।
होइन होइन, सिप सिकाउने हो, त्यही भएर त सिप गर्न लगाए, सिप पछाडि लाग्न थालेका छौँ हजुर, यसैको लागि।
अब सिप सिक्नको लागि अन्तमा आज म तपाईँलाई के भन्न चाहन्छु भने अब तपाईँहरूले घरमा बसिदिनु पर्यो। हामी जग्गा दिन्छौँ, हामी भवन दिन्छौँ, यो तपाईँहरूलाई घर बनाइदिन्छौँ, राज्यले भन्दा भन्दै सरकारले भन्दा भन्दै तपाईँहरू बस्ने मन त गर्नुहुन्न। तर अब चेतना लाग्नु पर्यो, अब चेतना जगाउनु पर्यो, पढ्नु पर्यो, लेख्नु पर्यो, ठुलो मान्छे बन्नु पर्यो। अब यो कपडा होइन यस्तो कपडा लगाउनु पर्यो। के छ विचार?
के छ विचार त्यो हजुर त भन्दै हुनुहुन्छ, भन्छ त्यो हजुरले सिकाएको सिप त त्यो सबै रमाइलो हो, हजुरलाई रमाइलो भन्छु। हामी त अहिले हुन त त्यो बिस्तारै बिस्तारै पनि आजको भोलि भोलिको पर्सि हुँदै बिस्तारै गइहाल्छ, बिस्तारै बिस्तारै गरी परिवर्तन हुँदै हुँदै जान्छ। यो आजको आज सक्छौँ भन्ने त सानो त सकिन्न हजुर।
कुसुन्डा तपाईँ जस्तै जङ्गलमा बस्ने कुसुन्डा ऊ अहिले खेतीपाती गरेर बसिरहेको छ, आफ्नो जिम्मेदारी गरेर बसिरहेको छ। तपाईँहरू पनि यसरी खोला खोला चार्नुभन्दा त अब गाउँमा बस्नु पर्यो, खेतीपाती गर्नु पर्यो, उतै बस्नु पर्यो, मिठो खाना खान पर्यो। अब यहाँ त कहाँ मिठो खाना पाइन्छ त? पाइन्छ र मिठो खाना?
ओ मिठो खाने त पाइन्न पाइन्न, त्यही भएर त्यो राउटेको मिठो क्या हो भने राउटेको मिठो यो नुन खुर्सानी हाल्यो, त्यही भएर रमाइलो गयो, त्यही हो राउटेको मिठो।
तपाईँले एउटा खसी ल्याएर काटिसकेपछि सबैले बाँडी खानुहुन्छ कि एक्लै खानुहुन्छ?
नै यो खसी ल्याएपछि त बाँकी खानुहुन्छ सबैले, 40 घरले।
40 घरले। तपाईँले सरकारलाई अथवा अरू कसैलाई पनि, नेपाली दाजुभाइलाई अथवा विदेशमा रहनुभएका विदेशीहरूलाई अथवा तपाईँहरूलाई के गरिदिएको भए राम्रो हुन्थ्यो, हामीलाई यो गरिदिए भए यो हुन्थ्यो, अब त जाडो पनि बढ्यो, चिसो हुन लाग्छ, अब कसरी बाँच्नुहुन्छ, अब कसरी जिन्दगी चलाउनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ त्यो राउटेको त्यो चिसो महिनामा यो चिसो आइसक्यो भने यो ब्ल्याङ्केट भयौँ, त्यही भएर त्यो पाल भयौँ, यो लुगालत्ता कपडा भयौँ, न्यानो कपडा भयौँ, त्यस्तो भइसक्यो भने लगाउने भने राउटेको रमाइलो त्यही हुन्छ। त्यो त्यहाँभन्दा पछाडि राउटे के हो भने रातैभरि त्यो आगो थुना बालेर राउटे बस्नुहुन्छ हजुर। यस्तो
त्यसो भएपछि अब हामीलाई ब्ल्याङ्केट चाहियो, हामीलाई न्यानो लुगा चाहियो र त्यही अनुसारको पाल बाख्लो खाले चाहियो, अब व्यवस्था गरिदिनु पर्यो, चिसो लाग्न लागेको छ, त्यही भन्न चाहनुहुन्छ सरकारलाई?
हो, त्यही भन्न चाहनुहुन्छ। राउटेको त्यो त्यति भए त राउटे पुगिहाल्छ, नत्र त्यो थोकै लुगा थोकै जारो, मैथै लुगा मैथै जारो, नै लुगा नै जारो भनिसक्यो भने त यो राउटेको उत्पादन के हो भने पुर्खादेखि त्यो आगो बालेर थुना बालेर राउटे त त्यही बाँचिराखेका छन्, त्यही हो आफ्नो पेसा
तपाईँहरू आफ्नो भाषा छ नि, एउटा अलग्गै राउटे भाषा छ, त्यो भाषा बोल्दाखेरि म अब घर जान्छु भन्नलाई के भन्ने?
गाम घर जान्छु त घरमै जान्छु भन्छ।
म घर जान्छु भन्नलाई म घरै जान्छु भन्छ राउटे भाषामा।
राउटे भाषामा लाग्गुना भन्छ न, लाग्गुना भन्छ,
लागुन।
लाग्गुना।
म सुत्छु भन्नलाई के भन्ने?
सुत्छु भने चिरङ भन्छ, चिरङ भन्छ।
तिराङ। मामा नमस्कार भन्नलाई के भन्ने?
मामा खाइबिना भन्छ, खाइबिना,
मामा खाइबिना। नमस्कार भनेको खाइबिना, खाइबिना।
खाइबिना।
अनि यो तपाईँहरूको त्यो भाषा लेखेर तपाईँहरू सबैले यो सबैले एउटै भाषा बोल्नुहुन्छ कि के फरक फरक हुन्छ?
नै फरक फरक हुँदैन। ओ आफ्नो भाषा त आफ्नै त्यो राउटे खाम्सी हो। मगर राउटे खाम्सी पनि छुट्टै हुन्छ, मगर खाम्सी पनि छुट्टै हुन्छ, भोटे खाम्सी पनि छुट्टै हुन्छ।
तपाईँहरू यहाँ राउटेमा मगर खाम्सी, भोटे खाम्सी, अर्को के छ?
राउटे खाम्सी, राउटे
राउटे खाम्सी, यो तीन थरी जात छ यहाँ।
यो तिन थरी जात त छैन। मगर खाम्सी त्यो भोटे खाम्सी त त्यो छुट्टै हो, हुन त्यो आफ्नै त्यो देशको हो। यो राउटे त्यो भने राउटे आफ्नो खाम्सी भने त यही भित्रको खाम्सी हो।
तपाईँहरू यहाँकै राउटे खाम्सी भाषा बोल्नुहुन्छ।
राउटे खाम्सी भाषा बोल्नुहुन्छ, आफ्नै खाम्सी भाषा
अन्तमा तपाईँलाई मैले सोध्न छुटाएको, तपाईँले मैले यो भन्न पाए हुन्थ्यो भन्ने के छ? केही छ छुटेको बोल्नमा पाए हुन्थ्यो भन्ने?
भन्न पायो जति त हुन्छ हुन्छ र त्यो कहिले पनि त्यो भन्न त्यो यस्तो त्यो रमाइलो भयो, त्यस्तोको जति आफ्नो रमाइलो हाम्रो खुसी।
तपाईँको भाकामा एउटा मिठो गीत गाइदिनु न।
यो हामी गीत गाउन हामी जान्दैनौँ। यो के गीत गाउन त केटाहरू जान्छ, केटाहरू
यहाँकै राउटे भाषामा गीत आउँछ उनीहरूलाई?
राउटे भाषामा केटाहरू गीत आउँछ।
केटाहरू गीत गाउँछ। ल ठिक छ, एकछिन तपाईँसित गएर गीत सुनौँला। तपाईँलाई यहाँ आएर निकै निकै खुसी लागेको छ तपाईँसित बोल्न पाउँदा। यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँ आयो त झन् धेरै धेरै धन्यवाद भएछ, झन् खुसी भयो, झन् रमाइलो भयो, रमाइलो भइसक्यो भने खुसी रमाइलो भयो, ठिक छ एकदम।